माधव नेपाल जेल जाने कन्फर्म छ,
100%
स्योर,
स्योर। हदबन्दीभन्दा बढी जग्गा राख्नै पाइँदैन,
प्रष्ट बोलेको छ।
प्रष्टै बोलेको छ। तत्त प्रयोजनका लागि आवश्यक भयो भने मन्त्री परिषदको नेपाल सरकारको स्वीकृति लिएर राख्न पाउँछ, तर त्यो प्रयोजनभन्दा अरू प्रयोजनमा प्रयोग गर्न पाउँदैन,
उनले राख्न पाउँछ, राख्न पाउँदा जे गर्नलाई भनेर मागेको हो त्यही काम गर्नुपर्छ, त्योभन्दा दायाँ बायाँ काम गर्न सकेन।
त्योभन्दा बढी पाउँदैन। गाई पाल्न भनेर लिएको छ भने गाई पाल्न बाहेक अरू रुख रोप्न पाउँदैन,
गाई पाल्न भनेर लिएर भैँसी पाल्न त पाउँदैन, रुख त कहाँ हो कहाँ टाढा भइगयो नि।
पाउँदैन, पाउँदैन। अनि बेच्नु त कहाँ हो कहाँ हो नि, बाख्रा पाल्न नि पाइँदैन
बाख्रा पाल्न त पाइँदैन भने यहाँ त गाई पाल्न भनेर लिएको जग्गा दाइ पाल्नलाई दियो हो।
जग्गा
यहाँ त घर बनाएर बस्नलाई गएन, होम्सलाई, काठमाडौँ होम्सलाई गयो, त्यहाँ त व्यापारिक प्रयोजनको लागि गयो।
व्यापारिक प्रयोजनलाई गयो हो। सरकारी जग्गा हुनुपर्नेमा व्यापारिक प्रकरणमा चाहिँ गयो।
माधव कुमार नेपालमाथि राज्य विरुद्धको अपराध र लिखत अपराधको पनि मुद्दा चल्नुपर्छ।
सम्बन्धी को मुद्दा पनि चल्नुपर्छ,
यो स्पष्ट चल्ने आधार देखिन्छ होइन त, प्रष्ट।
कानुनले भन्छ।
तत्कालीन भूमि सुधार मन्त्री डम्बरबहादुर श्रेष्ठले यो प्रस्ताव चाहिँ सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशनमा ल्याएको भनेर लेखेका छन् टिप्पणीमा।
म टिप्पणीमै छ, टिप्पणीमै छ, टिप्पणीमै छ।
टिप्पणीमै छ, टिप्पणीमै छ।
भन्दा बाहिर गरेको रहेछ भने नीतिगत निर्णय हुँदैन, जायज निर्णय रहेनछ भने हुँदैन, तर्कसङ्गत भएन भने पनि त्यो नीतिगत निर्णय हुन सक्दैन। राज्य विरुद्धको अपराध र लिखत सम्बन्धी अपराध पनि हो, जुन ललिता निवास बालुवाटारमा लिखत सम्बन्धी अपराध चलेको छ छैन।
ओहो, वक्ता युवराज कोइराला विशेष गरी यो भूमाफियाहरूले कसरी सरकारी जग्गा खाइराखेका छन् यो विषयमा लामो समयदेखि अध्ययन अनुसन्धान लडाइँ मुद्दा मामिला गरेर यसको पारङ्गत हुनुहुन्छ र अहिले आएको विषय यो पतंजली जग्गा प्रकरण माधव नेपाललाई समेत जोडेर मुद्दा दायर भइसके पछाडि यसको चुरो कुरो के हो, यसको गहिराई के हो, आज हामी उहाँसँग खोतल्ने प्रयास गर्छौँ। सबभन्दा पहिला स्वागत छ युवराज सर तपाईँलाई।
धन्यवाद।
सर, अब तपाईँको झोलामा सधैँ यति एक भारी त फाइलै हुन्छ, यो भूमाफियाहरूले अतिक्रमण गरेका जग्गाका फेरिस्त बोकेर हिँड्ने एउटा अभियन्ता तपाईँ हुनुहुन्छ होइन। अब यो माधव कुमार नेपालका ललिता निवासदेखि पतंजली यो धोबी खोला सारा जग्गा प्रकरणको गहिराइमा अनुसन्धान गरेर हिँड्नु भएको छ, बोकेर हिँड्नु भएको छ, फाइल बोक्नु भएको छ। केही दिन अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतंजली जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेतलाई विपक्षी बनाएर विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। कस्तो लागिरहेको छ तपाईँलाई, अथवा यो के हो प्रकरण, एकदम छर्लङ्ग बुझ्ने गरी प्रश्न पारिदिनुहोस् त युवराज सर।
विधिको शासनलाई मान्ने हो भने, विधिको शासनको मूल्य र मान्यतालाई अङ्गीकार गर्नु हो भने अख्तियारले आफ्नो कर्तव्य र दायित्व, कानुन बमोजिमका कर्तव्य र दायित्व पुरा गरेको हो, यहाँभन्दा अरू केही पनि छैन। मेरो सरसर्ती हेर्ने विषयमा हेर्ने हो भने माधव कुमारले गरेका क्रियाहरू कानुन विपरीतका छन्, आपराधिक क्रिया हुन्। आपराधिक क्रियालाई एउटा पाटो भ्रष्टाचारको दृष्टिकोणले अनुसन्धान गरेर कारवाहीको लागि अभियोजन गरेको छ विशेष अदालतमा, विशेष अदालत काठमाडौँमा मुद्दा अभियोजनसम्म गरेको क्रियालाई म चाहिँ यो चाहिँ कानुन बमोजिमको काम हो भन्छु। अब यो पाटो चाहिँ वास्तवमा यतिमै सकिँदैन। हेर्नुहोस्, यो त मैले त देख्छु यो त राज्य विरुद्धको अपराध पनि हो र लिखत सम्बन्धी कसुर पनि हो। जसरी ललिता निवासमा एउटा भ्रष्टाचारमा मुद्दा चल्यो, अर्को लिखत सम्बन्धी कसुर त जिल्ला अदालतमा मुद्दा विचाराधीन छ नि। अझै यो राज्य विरुद्धको अपराध जुन मुलुकी देवानी संहिताले चाहिँ राज्य विरुद्धको अपराध भनेको छ त्यो भित्र पनि पर्छ र लिखत सम्बन्धी कसुरमा पनि यो पर्छ, अरू मुद्दाको उठान पनि हुनुपर्छ। र यो सरसर्ती हेर्दा कानुन बमोजिम
यो त्यही त, यो कानुन बमोजिमको कुरा, यो ठ्याक्कै यो प्रकरण पतंजलीको जग्गा प्रकरण भनेको चाहिँ के हो त? 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेलामा भएको रहेछ यो सबै। अहिले मुद्दा गए पनि पतंजलीले हदबन्दीभन्दा बढीको जग्गा खरिद गर्न अनुमति माग्दो रहेछ। प्रधानमन्त्री माधव कुमार नेपाल नै छन्, उनको क्याबिनेटले सुरुमा जग्गा किन्न अनुमति दियो, त्यसको केही समय लगत्तै एक डेढ महिनाको पनि पिरियड भएको छैन, एकै महिनामा होइन, उसले जग्गा किनेको एक महिनामै फेरि बेच्न पनि अनुमति दिएको रहेछ।
एकै महिनाभित्र।
र यसका लागि जे जति खेलहरू यो विषयमा भएका छन् त्यही कुराको अनुसन्धान गरेर अहिले अख्तियारले मुद्दाको दर्ता गरेको छ। यो चाहिँ के के भएको रहेछ सर त्यहाँ त्यो बेलामा?
अब मैले यसो अब हामीले कानुनी व्यवस्था के छ यही केलाउने हो यस सम्बन्धमा एकदमै होइन।
हो
अब कहाँनिर चाहिँ नियत बदनियत छ, कहाँनिर के अरे सुनियोजित छ र छैन होइन भने।
नियत छ कि छैन अथवा भ्रष्टाचार हो कि होइन, यो कुरा क्लियर पार्नु पर्यो।
अब आयो के आयो भन्नुहुन्छ भन्दाखेरि भूमि सम्बन्धी ऐन 2021 का कानुनी प्रावधानले अब हामीले हेर्नुपर्छ। हेर्नुहोस्, अब राजा महेन्द्रको पालामा यो भूमि सम्बन्धी ऐन आएको एउटा परिवर्तनकारी क्रान्तिकारी कदमै हो राजा महेन्द्रको, यसलाई मान्नै पर्छ। राजा महेन्द्रले त्यतिखेर काठमाडौँ उपत्यकामा 58 रोपनी, के अरे तराईतिर 28 बिघा र पहाडी इलाकामा 96 रोपनीको चाहिँ हदबन्दी तोकिदिएको थियो। त्यसमा परिमार्जित भएर चाहिँ 2058 सालमा शेरबहादुर देउवाको पालामा यो भूमि सम्बन्धी ऐनमा परिवर्तन भयो। हेर्नुहोस्, हदबन्दी कति राख्न पाउँछ त एउटा व्यक्तिले, अथवा
यो हदबन्दी भनेको के हो? हदबन्दी
हदबन्दी भनेको कुनै पनि एउटा संस्था, कम्पनी अथवा व्यक्ति अथवा परिवारले अधिकतम कति जग्गा राख्न पाउँछ आफ्नो नाममा भन्ने विषय नै हदबन्दी हो।
परिवारले
यति हदसम्म जग्गा राख्न पाउने भने त्यसबाट बन्दी, हदको बन्दी। हदबन्दी भन्ने बित्तिकै एउटा व्यक्तिले अथवा एउटा परिवारले कति जग्गासम्म चाहिँ आफ्नो नाममा चाहिँ राखेर भोगचलन गर्न पाउँछ, त्यही हो हदबन्दी।
यहाँबाट बुझ्न सुरु गर्नु पर्यो। हदबन्दी यो यसलाई गभर्न गर्छ भूमि सम्बन्धी ऐनले, होइन त?
ऐनले
भूमि सम्बन्धी ऐन 2058 ले गर्छ अहिले।
है 21 2001 58मा त्यसमा परिवर्तन भयो।
2021 भयो अनि 58मा परिमार्जन भयो। ए अहिले पनि हाम्रो त्यही त्यो 2021कै ऐन हो जारी।
2058 58 पछि यो जुन छ हदबन्दीको विषयमा चाहिँ 2021 सालमा जुन हद तोकिएको थियो राजा महेन्द्रले लागू गरेको, त्यो चाहिँ क्रान्तिकारी कदमै हो। त्यसलाई अझ सङ्कुचन हुने गरी शेरबहादुर देउवाको पालामा संशोधन भएको छ। हेर्नुहोस्, अब पहिले थियो काठमाडौँ उपत्यकामा 58 रोपनी पाउँथ्यो भनेदेखि अहिले चाहिँ 30 रोपनीमा झारेको छ, झऱ्यो, परिमार्जित भएको छ।
ए अझै झऱ्यो चाहिँ, यो झऱ्यो, झर्दै गएर।
तराईमा 28 बिघा राख्न पाउँथ्यो भने अहिले 11 बिघामा झरेको छ। 11 बिघाभन्दा जग्गा राख्न पाउँदैन, त्यो भन्दा माथि भने सरकारको नाममा हुन्छ, सरकारी सम्पत्ति हो फेरि।
अच्छा, हदबन्दी भनेको यो कुरा भनेको व्यक्तिका जग्गा हुन्छन्, जस्तो हाम्रो जग्गा छ, तपाईँको छ, अर्कोको छ, अर्कोको छ, व्यक्तिले कति राख्न पाउने, परिवारले कति राख्न पाउने, या कम्पनी चलायो भने कम्पनीको नाममा पनि जग्गा राख्न पाइन्छ।
कम्पनी व्यक्ति सरा नै हुन्छ।
अनि त्यसको चाहिँ एउटा लिमिटेसन हाम्रो कानुनले तोकेको छ, होइन त?
तोकेको छ।
तोकेको छ।
हजुर,
अहिलेको हकमा काठमाडौँमा 30 रोपनी, बाहिर पनि त्यस्तै त्यस्तै कति छ अब?
30 रोपनी बाहिर चाहिँ 75, यसो काठमाडौँ अथवा कुनै पनि उपत्यकाभित्र 30 रोपनी, पहाडी इलाकामा 75 रोपनी र तराईमा 11 बिघा तोकेको छ अहिले। अहिलेको विद्यमान कानुनले, कानुनी व्यवस्था अनुसार योभन्दा बढी जग्गा राख भने अथवा राख्न पाइँदैन, राखेको देखियो भने सरकारी हुन्छ,
जसको जति पनि पैसा भयो अरे भन्दैमा जग्गा बनाइहाल्न पाइँदैन, यसको एउटा लिमिटेसन छ।
पाइँदैन, लिमिटेसन छ हो।
हो, अब यहाँनिर कुरो बुझ्यो।
हदबन्दी भनेको जग्गाको लिमिटेसन हो यो,
लिमिटेसन यति बुझौँ, कसको कति जग्गा हुन पाउँछ भयो भने, जस्तो एउटा व्यक्तिको मेरो चाहिँ काठमाडौँमा 30 रोपनीभन्दा बढी भयो, 31 रोपनी भयो भने त्यो 1 रोपनी सरकारले खायो होइन, जसको हकमा पनि त्यही हो।
यति हो। हजुर, पाउँछ बढी जग्गा राख्न खायो खायो गयो, क्षतिपूर्ति दिएर सरकारले लान्छ। हजुर हजुर,
ओ अब विषय अगाडि बढाउँ, तर यसमा चाहिँ निश्चित प्रयोजनको लागि चाहिँ हदबन्दीभन्दा बढीको जग्गा पनि प्रयोग गर्न पाउने पनि व्यवस्था हुन्छ होइन?
एउटा यस्तो छ।
जस्तो यो पतंजलि बुझ्नलाई त्यो कुरा पनि बुझ्नु पर्ला।
अब यस के छ भन्दाखेरि कुनै पनि उद्योग धन्दा सञ्चालन गर्नको लागि त्योभन्दा बढी जग्गा चाहियो भने नेपाल सरकारको स्वीकृति लिएर राख्न पाइन्छ। जस्तो चिया बगानलाई त धेरै चाहिन्छ, कुरा बुझ्नु भएन कि, अथवा कुन उद्योगको नेचर अनुसार जग्गा कति अरू धेरै पनि चाहिन सक्छ।
सक्छ।
अब यो पतञ्जलीलाई चाहिँ के छ भने अब गाई पालन गर्ने, अनि योगासन योगहरू गराउने, अनि त्यहाँदेखि यो जडीबुटी उद्योगको लागि चाहिँ जडीबुटीहरू खेती गर्नको लागि बढी जग्गा चाहिने भएकोले उसले नेपाल सरकारको स्वीकृति लिएर त्यो हदभन्दा बढी जग्गा राख्न चाहिँ पाउँछ। अब तर त्यो जग्गा राखे बापत जुन स्वीकृति लिएको छ नि त्योभन्दा अर्को प्रयोजनमा लगाउन पाउँदैन। कानुनी व्यवस्था यही हो। हेर्नुहोस्,
अब यहाँ बुझ्दै जाउँ है सर, प्रश्न हुँदै जाउँ। सरकारले तोकेको सीमाभन्दा बढी जग्गा लिन त पायो कम्पनीले प्रयोजन अनुसार, अब त्यसका पनि व्याख्या होलान् होइन, कुन कुनले पाउने, कति पाउने, के पाउने भन्ने कुरा प्रकृति अनुसार भयो।
प्रयोजन अनुसार नेचर त हुनु पर्यो नि त,
अब यहाँ पतञ्जलीले सरकारले तोकेको लिमिटेसनभन्दा बढी जग्गा मलाई चाहियो, किनभने म चाहिँ जडीबुटी खेती गर्ने, योग ध्यान सिकाउने, के गर्ने, यस्ता बनाउने भनेर उसले प्रयोजन खुलायो।
चाहियो यो प्रयोजनको लागि खुलायो,
त्यो प्रयोजन खुलाएर मन्त्री परिषदबाट स्वीकृति लिएर जग्गा चाहिँ पाउँछ। त्यो ऐन छ होइन त, त्यो कानुन छ।
पाउँछ पाउँछ, छ त्यो कानुन मिल्छ।
हो, त्यसै बमोजिम के गर्यो त पतञ्जलीले त्यसो भए?
अब हेर्नुहोस् है, अब यसमा चाहिँ के देखिन्छ भने यो सरसर्ती हेर्दा कानुन बमोजिम छ, सामान्य कुरा हो, तर यहाँ नियोजित रहेछ भन्ने कुरा चाहिँ त्यो हदबन्दी स्वीकृति दिँदाखेरि उसलाई कति दियो भन्दाखेरि 815 बिघासम्म रोपनीसम्म तैँले राख्न पाउँछस् भनेर चाहिँ 2066 साल 12 महिना 6 गते निर्णय गरेको देखिन्छ क्याबिनेटबाट। अब त्यो बमोजिम उसले चाहिँ कति 570 कि 600 कति बिघा जग्गाहरू लिएर राख्यो, किन्यो मन्त्री परिषदको निर्णय बमोजिम सरसर्ती हेर्दा है, अहिले सरसर्ती हेर्दा यो ठिक छ, कानुन सम्मतै छ। अब नियोजन चाहिँ यसको बदनियत छ भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि एक महिना बित्दा नबित्दै 353 बिघा चाहिँ त्यही मन्त्री परिषदबाट स्वीकृति लिएर चाहिँ यो काष्ठमण्डप बिजनेस होमलाई बिक्री गर्यो। यहाँनिर चाहिँ बदनियत देखियो। अब सामान्यतया यसलाई हेर्दा सरसर्ती हेर्दा जो जुन उद्देश्य पूर्तिको लागि जग्गा लिएको थियो त्यो उद्देश्यभन्दा बाहिर गएर चाहिँ यो जग्गा प्रयोग गर्न पाइँदैन थियो, अथवा उसले जुन प्रयोजनको लागि जग्गा लिएको थियो त्यो प्रयोजन समाप्त भयो भने हदबन्दीभन्दा बढी जग्गा, तोकिएको भन्दा बढी जग्गा स्वतः नेपाल सरकारको हुन्थ्यो। तर क्षतिपूर्ति चाहिँ पाउँछ है। फेरि क्षतिपूर्ति
अब यहाँनिर पतञ्जलीले एउटा निश्चित प्रयोजन खुलाएर 800 रोपनी कि बिघा 815 रोपनी जग्गा किन्यो।
815 रोपनी किन्यो, स्वीकृति लियो, राख्न पाउने हदसम्म चाहिँ त्यतिसम्म पाउने स्वीकृति लियो,
यहाँसम्म ठिक छ, स्वीकृति लियो, स्वीकृति ए ए ए ए पतञ्जलीले 815 रोपनी जग्गा हदबन्दीभन्दा बढीको जग्गा राख्न पाउँछ, किनभने यसको यो प्रयोजन रहेछ, यसले जडीबुटी खेती गर्ने रहेछ, यसो यसो गर्ने रहेछ। उसले प्रस्तावना ल्याएपछि हाम्रो मन्त्री परिषदले स्वीकृति दियो।
स्वीकृति दियो
स्वीकृति दिने मन्त्री परिषदको प्रधानमन्त्री को थिए? माधव कुमार नेपाल थिए होइन, उनको क्याबिनेटले दियो।
माधव कुमार नेपाल डम्बर श्रेष्ठ मन्त्री।
यहाँसम्म गडबडी छैन होइन त?
यहाँसम्म सरसर्ती हेर्दा चाहिँ ठिक छ भने कानुन सम्मतै भयो, तर एक यो गराउँदा पनि नियोजित अथवा दूषित नियत रहेछ भने चाहिँ देखिन्छ।
यतिसम्म मात्रै हेर्दा
हेर्नुहोस् अब आउँछ,
ओ त्यो कुरा चाहिँ पछिल्लो घटनाक्रमले देखिन्छ।
एकै महिनाभित्र बिक्री गर्न जो कानुनले निषेध गरेको क्रिया छ एकै महिनाभित्र गराउनु पनि यो 815 रोपनी जग्गा उसलाई राख्न दिनुमा पनि नियोजित के अरे बदनियत चाहिँ रहेछ है भन्ने कुरा चाहिँ देखियो। हेर्नुहोस् यहाँ हो,
ओ यो चाहिँ पछिल्लो उनीहरूको व्यवहारले देखियो। त्यो कुरालाई बिर्सिने हो भने यहाँसम्म 815 रोपनी जग्गासम्म दिन पाउने कुरा चाहिँ कानुनसम्म छ, यहाँसम्म पनि गर्यो।
देखियो 800 कानुन सम्मत छ, कानुन सम्मत छ।
अब खेल यहाँबाट सुरु भयो।
अब सुरु भयो
हुन चाहिँ यो पहिल्यै नियतवश रहेछ भन्ने कुरा अहिले पुष्टि हुन्छ, हामी त्यहाँ आउँछौँ होइन। अब यहाँ आइसके पछाडि त्यो जग्गा किनेको एक महिना हुँदा नहुँदै, बित्दा नबित्दै एक महिना अगाडि भन्छ म जडीबुटी खेती गर्छु, मलाई चाहिँ जग्गा चाहियो भनेर स्वीकृति लिन्छ
बित्दा नबित्दै गाई पाल्न चाहियो भनेर लिन्छ, जडीबुटी खेती गर्न भनेर लिन्छ, अनि एक महिनाभित्रमै बेच्छु भन्छ फेरि।
भन्छ। एक महिना नपुग्दै अब त्यही कम्पनीले ल्यायो फेरि प्रस्ताव।
अनि अब ल्याए
एक महिनामा के पनि भएको छैन यहाँनिर, उसको ए यति वर्षौँ व्यापार गरेको, जडीबुटी उत्पादन खेर गएको, के पनि छैन कुरा, केही भएकै छैन।
केही पनि छैन
जम्मा एक महिनामा फेरि उसले प्रस्ताव लिएर आयो।
है, प्रयोजनै प्रयोगै भएको छैन नि,
प्रयोजनमा प्रयोग, जुन प्रयोजनलाई भनेर लिएको त्यो प्रयोजनमा प्रयोगै गरेको छैन,
गरेको छैन। एक महिना के प्रयोग गर्छ भन्नु त?
केही पनि गर्दैन। उसले एक महिना भए पछाडि फेरि हजुर यो त बेच्न पर्यो भनेर आयो,
सागको बोटो त उम्रिन 7 दिन लाग्छ, के अरे उम्रिएको सागको बोटो सर्न त 2-4 दिन लाग्छ।
लाग्छ,
अनि जडीबुटी भन्ने बित्तिकै 1-2 दिन एकै महिनामा हुने कुरो त होइन।
केही पनि हुँदैन। हो,
गाई पालन पनि एक दिनमा महिना दिनमा के हुन्छ भनौँ न त।
केही पनि भएन। उसले एक महिनामा अब यो बेच्न पर्यो भनेर फेरि प्रस्ताव ल्याउँछ।
अब यसमा के रहेछ भन्दाखेरि यो जडीबुटी के अरे यो जडीबुटी खेती गर्न गाई पालन भन्न चाहिँ स्वीकृति गरेर लिने, त्यसपछि यसमा नाफा खाने भन्ने पूर्व नियोजित योजना बनाए अनि त्यही अनुसार गरेको देखिन्छ। नभए प्रक्रिया पुरा जस्तो भने ललिता निवासमा पनि के भयो भन्नुहुन्छ भने प्रधानमन्त्रीको जुन कम्पाउन्ड विस्तार गरेर घर बनाउने एकदम महान लक्ष्य लियो, तर त्यसमा बाटोमा, राजकुलोमा, सरकारी जग्गामा, पर्ती जग्गामा मोही कायम गर्ने, अनि त्यहाँ विष्णु पौडेलको त्यो सरकारी जग्गाबाटै बाटो लगेर विष्णु पौडेलसम्मको उसमा चाहिँ जग्गामा बाटो पुर्याउने उद्देश्य राम्रो, तर भित्र चाहिँ कालो करतुत देखिन्छ क्या त्यसमा।
खालि प्रक्रिया मात्र पुरा गरे उनीहरूले।
त्यहाँ पनि त्यही छ, यसमा पनि यही देखियो। अब यहाँ सरसर्ती छोटकरीमा भन्दाखेरि 815 रोपनी जुन प्रयोजनका लागि उसले राख्न लियो त्यो कानुन सम्मत छ, र यो चाहिँ पछि गएर जुन स्वीकृति दिएको जग्गा तत्त कामका लागि स्वीकृति दिएको जग्गा बेच्नका लागि जुन अनुमति दियो नि, यो चाहिँ गलत छ, कानुन विपरीत छ। यो जग्गा उसले बेच्नै पाउँदैन थियो, कानुनले वर्जित गरेको काम छ।
र उसले त्यो प्रयोजनमा लाउन सक्दैन थियो भने सरकारी हुन्छ सिधै।
हो, यहाँनिर एक महिना अगाडि किन्नलाई स्वीकृति दिएको जग्गा एक महिना पछाडि बेच्न स्वीकृति दियो नि मन्त्री परिषदले, त्यसरी त्यो जग्गा बेच्न स्वीकृति दिनै मिल्दैन थियो होइन त।
हजुर, अँ अँ कुनै हालत कानुन बमोजिम मिल्दैन, मिल्दै मिल्दैन।
उसले जे प्रयोजनको लागि खरिद गरेको हो त्यो प्रयोजनलाई प्रयोग गर्न पायो, यदि त्यो प्रयोजनलाई प्रयोग गर्दैन भने स्वतः सरकारी हुने जग्गा थियो त्यो।
पायो सरकारी हुन्छ, सरकारी हुन्छ, त्यो क्षतिपूर्तिसम्म चाहिँ पाउँछ, सरकारी हुन्छ जग्गा, सरकारी हुन्छ,
जग्गा सरकारी हुने। उसले चाहिँ नि जडीबुटी खेती नगरी गाई पालन नगरिकन यदि त्यो जग्गा छोड्न खोजेको भए सरकारीकरण गर्नुपर्छ, सरकारी हुन्थ्यो त्यो जग्गा। अब यहाँ माधव कुमार नेपाल क्याबिनेटले के गर्यो, कम्पनी, निजी कम्पनी काठमाडौँ होम्सलाई बेच्नलाई अनुमति दियो पतञ्जलीलाई, होइन त।
सरकारी हुन्थ्यो। दियो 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 दियो, यहाँ भयो।
यहाँ पनि गडबडी, बेच्न दिने कुरा गडबडी देखियो नि यहाँनिर।
बेच्न दिने क्रिया चाहिँ कानुन विपरीत भयो। यो सरकार यो बेच्नु पर्थ्यो, उसलाई चाहिँदैन थियो भने सिधै सरकारको नाममा ल्याउनु पर्थ्यो, सरकारी जग्गा हो त्यो, सरकारी जग्गा भयो।
हो, अब यहाँ यो त सरकारी जग्गा हो नि त होइन, उसले बेच्नै नमिल्ने कुरालाई बेच्न अनुमति दियो भने त सरकारी जग्गा व्यक्तिलाई बेच्न अनुमति दिए माधव कुमार नेपालले।
यही हो कुरो, यही हो निचोड, यही हो, यही हो।
प्रश्न कुरा यही हो नि त, नत्र सरकारको हुन्थ्यो नि।
सरकारी जग्गा हुनुपर्नेमा व्यक्तिलाई बेच्न दिएर यिनीहरूले आपराधिक क्रिया गरेर लाभ प्राप्त गरे भन्ने कुरा नै हो।
अब यहाँ के भन्न सक्यो भने यो त्यो स्वीकृति दिने पनि डिजाइन अन्तर्गत भएर छ भन्न सक्यो क्या, किन्नलाई स्वीकृति, किनभने एक महिनामै बेच्नलाई उसले प्रस्ताव ल्यायो भने पछाडि त सुरुमा त यो त प्रक्रिया मात्रै पुरा गरेर रहेछ नि त, त्यो चक्रमा छिर्या रहेछ नि त।
होइन, यो जग्गा यसरी हदबन्दी, यसरी स्वीकृति लिने, त्यसरी यसरी यो गरेर चाहिँ फेरि अनुमति लिएर बेच्ने अनि नाफा बाँडी खाने भन्ने कुरा चाहिँ देखियो त, देखियो त।
एउटा स्क्रिप्ट पहिला बन्यो, पतञ्जलीको नाममा यसो गर्ने, यसो गर्ने, यसले यहाँ गर्ने, मन्त्री परिषदबाट यसो गर्ने, प्रधानमन्त्रीले यो गर्ने, सबै एउटा ग्रान्ड डिजाइन बाहिर बन्यो होइन, बनेछ भन्ने देखियो नि त, यो घटनाक्रमले त्यो देखायो।
बनो बनो बनेछ बनेछ।
अनि यही यही गर्दै गरेर यो सबै चिजहरू गरियो नि त पतञ्जलीमा।
अब हो एकदम तपाईँले जे भन्नुभयो त्यही हो। अझ कुरो के हुन्छ भने नि यहाँनिर त उनीहरूको कति आपराधिक मनसाय छ भन्ने कुरो अझ कहाँ प्रस्टिन्छ भने जब क्याबिनेटले निर्णय भइसकेपछि, क्याबिनेटको निर्णय भइसकेपछि त कार्यान्वयन त गर्नु पर्यो। अब भूमि सुधार विभाग मार्फत गर्नु पर्यो। यो भूमि सुधार विभागमा गयो क्याबिनेटको निर्णय। अब त्यतिखेर चाहिँ विभागीय प्रमुख, महानिर्देशक अथवा भूमि सुधार विभागका प्रमुख को थिए? केशरबहादुर बानिया। कानुनले मिल्दैन भनिदिनु भयो उहाँले।
मन्त्री परिषदबाट निर्णय भएर आइसक्यो।
को निर्णय भए तापनि यो मन्त्री परिषदको निर्णय कानुन विपरीतको छ, यो निर्णय कार्यान्वयन गर्न मिल्दैन भन्नुभयो उहाँले, भनिदिनु भयो। अब त्यतिखेर नै उहाँहरू फसेको थियो, उहाँले गल्ती गरेको थियो भने के भएछ त भनेर बुझ्नुपर्ने त थियो नि त, तर बुझ्नु भएन। के गर्नुभयो? केशरबहादुर बानियालाई उल्टै ए हाम्रो निर्णय त चाहिँ कार्यान्वयन नगर्ने को होस् त भनेर स्पष्टीकरण सोध्नुभयो। कानुन विपरीत छ भनिरहँदा भन्ने जिम्मेवार अधिकारीलाई कहाँ गर्नु भने स्पष्टीकरण सोधेर कारवाही गर्नुभयो र त्यो पदबाट हटाइदिनु भयो। अनि कति नियोजित रहेछ यहाँ हेर्नु नि, यहीँबाट बुझिँदैन भनेको। गलत निर्णय गरियो, कार्यान्वयनका लागि पठाइयो, कार्यान्वयन गर्ने निकायले के भन्यो भने यो गलत छ म गर्दिनँ भनेपछि मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्ने भने त को होस् भनेर त्यसलाई कारवाही गरियो। कानुन सम्मत बोल्ने मान्छेलाई अन्यत्र अन्यत्र रमना गरियो, हेर्नुहोस् सरुवा गरियो। रातारात 26 गते स्पष्टीकरण सोधियो, 26 गते नै चलान गरियो, 27 गते अर्को जितबहादुर थापा भन्ने चाहिँ महानिर्देशक पदस्थापना गरियो। हेर्नुहोस् है यहाँनिर त्यही 27 गते नै परिपत्र गरेको छ। त्यो मन्त्री परिषदको निर्णय अनुसार चाहिँ त्यो चाहिँ 553 रोपनी जग्गा चाहिँ बेच्न दिनु।
नयाँ महानिर्देशक लिएर आएर उसले चाहिँ पदबहाली गरेको दिने पहिलो निर्णय नै त्यही गरेछ।
अनि पद
जितबहादुर थापा कि के थापा आए, जितबहादुर थापा नयाँ आएर उसले गरे।
जितबहादुर थापाले नयाँ आएर उसले यही कामको लागि नै उसलाई चाहिँ हटाएर उसलाई ल्याइयो। के के भयो यहाँ? स्पष्टीकरण सोधियो, कानुन बमोजिम छैन गैर कानुनी छ भन्दा उसलाई स्पष्टीकरण सोधियो अनि हटाइयो। कारबाही हो त्यो, कारबाही हो नि, स्पष्टीकरण सोध्ने कारबाही होइन,
स्पष्टीकरण सोधेर हटाइएको छ भने चाहिँ कारवाही गरियो।
कारबाही गरियो।
माधव कुमार नेपाल क्याबिनेटले गरेको निर्णय पतञ्जलीको जग्गा बिक्री गर्ने निर्णय कार्यान्वयन नगरेको भनेर तत्कालीन भूमि सुधार विभागका महानिर्देशक केशरबहादुर बानियालाई कारवाही गरेर जितबहादुर थापालाई लिएर आएर जितबहादुर थापाले हाजिर गरेको दिनै यो निर्णय कार्यान्वयन गरेका छन्।
महानिर्देशक पद बहाली हुने बित्तिकै गरेका छन्।
ए होइन त प्रश्न कुरा।
एकदम यही हो, नियोजन छ भन्ने कुरा त यसै घटनाक्रमले बताउँदैन भनेको।
अझ त्योभन्दा अगाडि जब मन्त्री परिषदमा प्रस्ताव लैजानु पर्यो, प्रस्ताव लैजाँदाखेरि तत्कालीन भूमि सुधार मन्त्री डम्बरबहादुर श्रेष्ठले यो प्रस्ताव चाहिँ सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालको निर्देशनमा ल्याएको भनेर लेखेका छन् टिप्पणीमा, लेख्यो नि त्यो।
हजुर, मैले टिप्पणीमा सरस्वती हेरेँ, त्यो टिप्पणी सकल चाहिँ मैले देखाएको छैन। सामाजिक सञ्जालमा चाहिँ हाम्रो त्यतै प्रेम कुमार सिंह कि के प्रेम बहादुर सिंह कानुन मन्त्रीले को उसमा राखेको छ। त्यसमा स्पष्ट के भन्छ भने प्रधानमन्त्रीको चाहिँ मौखिक आदेश बमोजिम भनेर टिप्पणीमै छ। ललिता निवासमा नि प्रधानमन्त्रीको आदेश बमोजिम भनेकै छ, हेर्नुहोस् छ छ छ छ छ छ छ सम्माननीय प्रधानमन्त्रीज्यूले 2066 साल 12 महिना 5 गते दिएको निर्देशन बमोजिम भन्ने टिप्पणीमै छ, टिप्पणीमै छ, टिप्पणीमै छ।
भनेकै छ नि होइन? त्यो त्यसको त सकल फाइलै तपाईँले हेर्नु भएको छ नि, टिप्पणीमै छ, टिप्पणीमै छ।
यहाँ पनि के देखियो त भन्दाखेरि माधव कुमार नेपालको मौखिक आदेश बमोजिम भनेर चाहिँ मन्त्रीले लगेको टिप्पणीमा देखिन्छ भन्ने सुन्नुहोस् है। अब यहाँनिर फाइल दुई किसिमले जान्छ हेर्नुहोस्, कि त मन्त्रीकै प्रधानमन्त्रीकै निर्देशनमा जान्छ कि त
तालुकदार मन्त्रालयको प्रक्रियाबाट जान्छ, प्रोसेसले जान्छ, तह हुँदै जान्छ।
बाट प्रोसेसले जान्छ, त त हुँदै जान्छ। यो त त हुँदै गएको भएन कि माथिको निर्देशन बमोजिम चाहिँ तयार भएको फाइल। सुन्नुहोस् है, एउटा कुरा। दोस्रो कुरा त्यो कार्यान्वयन गर्दिनँ भन्दाखेरि विभागीय प्रमुखलाई चाहिँ कारवाही गर्ने, स्पष्टीकरण गर्ने, सरुवा गर्ने काम भयो र आफ्नो मान्छे ल्याएर चाहिँ उही दिन चाहिँ कार्यान्वयन गरिएको छ भनेपछि यो त ठुलो एउटा चाहिँ पूर्व चाहिँ एउटा ग्रान्ड डिजाइन रचियो अनि त्यही अनुसार चाहिँ यो चाहिँ लागू गरिएको छ भनेपछि यसलाई त म त राज्य विरुद्धको अपराध भन्छु क्या। किनभने यो
यो राज्य विरुद्धको अपराध पनि हो जे माधव कुमार नेपालले गरे।
राज्य के भन्छ भने राज्य विरुद्धको अपराधको परिभाषा के गर्छ भनेदेखि यो राज्यको सम्पत्ति तलमाथि हुनु पनि राज्य विरुद्धको अपराध भन्छ क्या त्यसमा। यो त सरकारी सम्पत्ति हुने हो नि, त्यो बेचेको त सरकारको नाममा जानुपर्ने व्यक्तिको नाममा गयो भने सार्वभौम भने सार्वभौम सत्ता भन्ने बित्तिकै सम्प्रभु भनेको के हो? राज्यमा सम्पूर्ण राज्यमाथिको शक्तिको स्रोत भनेको चाहिँ के हो? सम्प्रभु सत्ता हो। अनि त्यसमा त जमिन त परिहाल्यो। अनि सरकारी जमिन व्यक्तिलाई दिने गरी गरेको भने त राज्य विरुद्धको अपराध भएन र। विदेशीले हस्तक्षेप गर्नु मात्रै राज्य विरुद्धको अपराध भएन क्या। त्यो ललिता निवासमा पनि व्यक्तिको सरकारी जग्गा व्यक्तिको नाममा दिनु पनि राज्य विरुद्धको अपराधै हो। कुरा बुझ्नु भएन कि यसमा? त्यस कारण यो चाहिँ राज्य विरुद्धको अपराधमा पनि आउँछ, लिखत सम्बन्धी कसुरमा पनि यो आउँछ। भ्रष्टाचार मात्रै होइन हेर्नुहोस् यो। अब ऐन विधिको शासनमा के हुन्छ भने कानुनभन्दा बाहिर कोही पनि हुँदैन र कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुनभन्दा बाहिर गरेर काम गर्नु चाहिँ अपराध नै हो या आपराधिक क्रिया हो। आपराधिक क्रिया गरेको कारणले भ्रष्टाचारमा अख्तियारले मुद्दा चलाए त ड्यु प्रोसेस अन्तर्गत नै हो, कानुन सम्मत नै छ र अरू थप मुद्दा पनि चल्नुपर्छ। यति हो मेरो।
तपाईँले भनेको माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा मात्रै होइन, राज्य विरुद्ध लिखित सम्बन्धी कसुर र राज्य विरुद्धको अपराधको मुद्दा पनि चल्नुपर्छ।
अब लिखत सम्बन्धी कसुर र राज्य विरुद्धको चल्नुपर्छ,
यो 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 उनले गरेको काम चाहिँ त्यो पनि आकर्षित हुने काम हो भन्ने तपाईँको कुरा आयो यसमा, होइन त?
मेरो कुरा हो। हजुर हजुर।
हो, यसमा चाहिँ बेच्नै नमिल्ने जग्गा बेचेको कुरा न हो, बेच्न अनुमति दिएको
होइन यो सिधै यो उसलाई त्यो के हुन्छ भने पतञ्जलले चाहिँदैन, सरकारको नाममा आउनुपर्ने जग्गा हो यो।
पतञ्जलीलाई चाहिँदैन, उसले गर्न सक्दैन भने स्वतः सरकारी जग्गा हुन्छ।
अनि व्यक्तिको नाममा त जानै सक्दैन त, कानुनले हुँदै हुँदैन त। कानुन बमोजिमभन्दा बाहिर गर्ने काम त कसैलाई स्वीकृति छैन नि त।
यो त घाम जत्तिकै छर्लङ्ग कुरा भयो नि त, होइन?
अनि सिधै आँखा सोझी नाक, यहाँभन्दा अरू केही छैन नि। कानुनले हदबन्दीभन्दा बढी जग्गा राख्नै पाइँदैन,
प्रश्न बोलेको छ,
प्रष्टै बोलेको छ। तत्त प्रयोजनका लागि आवश्यक भयो भने मन्त्री परिषदको नेपाल सरकारको स्वीकृति लिएर राख्न पाउँछ, तर त्यो प्रयोजनभन्दा अरू प्रयोजनमा प्रयोग गर्न पाउँदैन,
उनले राख्न पाउँछ, राख्न पाउँदा जे गर्नलाई भनेर मागेको हो त्यही काम गर्नुपर्छ, त्योभन्दा दायाँ बायाँ काम गर्न सकेन।
त्योभन्दा बढी पाउँदैन। गाई पाल्न भनेर लिएको छ भने गाई पाल्न बाहेक अरू रुख रोप्न पाउँदैन,
गाई पाल्न भनेर लिएर भैँसी पाल्न त पाउँदैन, रुख त कहाँ हो कहाँ टाढा भइगयो नि।
पाउँदैन, पाउँदैन। अनि बेच्नु त कहाँ हो कहाँ हो नि,
गाई पाल्न भनेर जग्गा लिएर भैँसी पाल्न पाइन्छ र?
पाइँदैन पाइँदैन। कि त गाई भैँसी पाल्न भनेरै स्वीकृति लिनु पर्यो, त्यहाँ बाख्रा पाल्न नि पाइँदैन
पाइँदैन नि, स्वीकृति लिन पर्यो। बाख्रा पाल्न त पाइँदैन भने यहाँ त गाई पाल्न भनेर लिएको जग्गा दाइ पाल्नलाई दियो, यहाँ त घर बनाएर बस्नलाई गएन, होम्सलाई, काठमाडौँ होम्सलाई गयो, त्यहाँ त व्यापारिक प्रयोजनको लागि गयो,
जग्गा। व्यापारिक प्रयोजनलाई गयो, सरकारी जग्गा हुनुपर्नेमा व्यापारिक प्रकरणमा चाहिँ गयो,
निजी कम्पनीले प्राप्त गर्यो, निजी कम्पनीले घर बनाउला, जग्गा ऊ प्लटिङ गरेर जग्गा बेच्यो अरे सबै प्लटिङको जग्गा किन्ने मान्छे पनि परिराखेको छ त यहाँ अहिले।
बेच्यो। अनि हदबन्दी भनेको के को अर्थ? यो हदबन्दी भनेको के को अर्थ रहन्छ त त्यसो भएदेखि त? यो हदबन्दी तोक्नु र यो बिक्री गर्न दिने हो भने नि हदबन्दी तोक्नु र नतोक्नुको कुनै पनि अर्थ रहन्छ त?
यसरी सोह्र बाटोबाट मन्त्री परिषदले प्रधानमन्त्रीको निर्देशनमा भन्दै यस्तो काम गर्न पाउने हो भने कानुनले हदबन्दी भनेको चाहिँ किन त?
हदबन्दीको त केही मान्यता सैद्धान्तिक जग छ नि, हदबन्दी यति यति मात्र लिमिटेसन गर्ने है, फेरि गएर धनीको धनी सिँगै एउटैले हजारौँ रोपनी जग्गा बनाइदिएला, कोही सुकुम्बासी होला, केही एउटा सिद्धान्तको जगमा बनेको हुन्छ नि त यस्ता ऐन कानुनहरू त, त्यसको त
यसो गरौँ न, हामीले संविधान त मूल कानुन संविधानलाई हेरौँ।
हो
कानुनको अगाडि सबै समान हुन्छन् भने संविधानको धाराले एक्लै भनौँ नि त, कसैलाई तलमाथि गर्न पाइँदैन नि त।
भनौँ हो।
र हदबन्दी भनेको सबैलाई समान लाग्नु हुनुपर्ने हो नि त, तपाईँलाई र मलाई मात्रै त होइन होला नि त कानुन बनाएको। यो कम्पनी पनि एउटा व्यक्ति हो कानुनको दृष्टिमा। अनि कम्पनीलाई पनि हदबन्दी लागिसकेपछि हदबन्दीभन्दा बढी जग्गा राख्नलाई स्वीकृति दिइसकेपछि बेच्यो भने त्यो त अपराध त आफै भइहाल्यो नि त, सिधै अपराध भयो।
सो त छ, मन्त्री परिषदले गरेको निर्णय नै अपराध छ, जो प्रधानमन्त्रीको निर्देशन बमोजिम गरिएको छ।
यो बिक्री वितरण
होइन, माधव नेपाल त सिधै नै देखियो नि त यो कुरामा त।
होइन, दायाँ आँखा सोझी नाक हो, यसमा कुनै पनि तर्कुले वर्धनले लाउनै पर्दैन। अब उहाँहरू के गर्नुहुन्छ भने मन्त्री परिषद चाहिँ कानुनभन्दा माथि छ, छुट पाउनुपर्छ भने नीतिगत निर्णय हो भन्ने कुराले मात्रै हो भन्ने कुरा आएको छ।
हो छ हो।
तर नीतिगत निर्णय भनेको के हो भन्नुहुन्छ भने नि, प्रचलित कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनले जे भनेछ त्यही हुन्छ, गर्नुपर्छ। तर आम नेपाली जनताको हितको लागि, राष्ट्र हितको लागि चाहिँ ठ्याक्क त्यो काम गर्नलाई कानुन रहेनछ, कानुनले व्यवस्था गरेको रहेनछ। फेरि आम जनताको हक हित विरुद्ध हुनु हुँदैन है त्यो भने क्याबिनेटले निर्णय गरेर त्यो काम गर्न सक्छ, त्यो चाहिँ नीतिगत निर्णय हो। जस्तो 53 सालमा फुल बेन्चबाट एउटा चाहिँ व्याख्या भएको छ, हेर्नुहोस्। एमाले सरकारमा आइसकेपछि एमाले चुनावमा घोषणापत्रमा जारी गरेको प्रतिबद्धता पत्रमा जुन नीतिहरू छन् नि, त्यो नीति चाहिँ क्याबिनेटले निर्णय गरौँ। क्याबिनेटले निर्णय गरिसकेपछि अनि बालकृष्ण नेउपानेले मुद्दा हाले। मुद्दा हालेपछि फुल बेन्चले के भन्यो भन्दाखेरि राजनीतिक दलको उद्देश्य भन्नु नै आफूले जनतासँग बोलेको बाचाहरू पुरा गर्नुपर्ने हो। जुन घोषणापत्रमा गरेका उसका बाचाहरू थिए त्यो बाचाहरू सरकारमा आइसके पुरा गर्न पाउँछ, त्यो चाहिँ नीतिगत निर्णय हुन्छ भनेर भनेको छ क्या। त्यहाँ कानुन विपरीतका काम गर्न पाउँछ भनेको छैन। लोकतन्त्र, संविधानवाद, कानुनी शासन भनेको कानुनभन्दा माथि कोही होइन, कानुनले जे भन्छ त्यही गर्नुपर्छ भन्ने नै हो क्या।
ए कि त माधव कुमार नेपालले निर्वाचनमा जाँदाखेरि म चुनाव जितेर प्रधानमन्त्री भएँ भने पतञ्जलीको यो जग्गा यसरी व्यक्तिको नाममा लान दिन्छु भनेर घोषणापत्र लिएर गएको थिए भने पाउँथे।
होइन, यो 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 जग्गा बिक्री गर्न पनि दिन्छु भन्न चाहिँ पाउँदैन थियो, फेरि कानुन विपरीत त घोषणापत्रै हुँदैन नि,
घोषणापत्र पनि कानुन विपरीत बनाउन पाइएन।
कहाँ पाइयो त? अनि
त्यही त अहिले चाहिँ यो नीतिगत निर्णयको जुन बर्को लाउन खोजेको छ नि त, ए यो त मन्त्री परिषदले गरेको निर्णय नीतिगत निर्णय हो, यसमा मेरो केही दोष छैन, राजनीतिक प्रतिशोध साँचियो, केपी ओलीले मलाई चाहिँ नि सिद्ध्याउन खोजे बिना ढेउवा के भन्दै हिँडेको छन् नि।
यसो शक्ति सरलाई मैले के भने भन्दाखेरि नि, यो भनेको कानुनभन्दा माथि हामी प्रधानमन्त्री मन्त्री हुन्छौँ भनेको कानुनभन्दा माथि कोही पनि छैन, संविधानले नै भन्छ कानुनभन्दा माथि कोही पनि छैन।
यो चाहिँ के हो त कुरा के त्यसो भए
र संविधानवाद विधिको शासनको मूल मर्म पनि कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन। यदि मन्त्री परिषदले गरेका सबै निर्णय नीतिगत निर्णय हुन्छन्, उनले कानुन विपरीत पनि निर्णय गर्न पाउँछ भने यत्रो संसद किन चाहियो त? किन कानुन संविधान किन चाहियो?
संविधान किन चाहियो? यहाँ संसदको कुरा भएन।
त्यही केही क्याबिनेटले निर्णय गर्छ, लागू गर्छ त, त्यसले पनि कानुन मान्नुपर्छ भन्ने नै हो नि त। अनि विदेशतिर हेर्नुहोस् त, के प्रधानमन्त्रीहरू भ्रष्टाचारको अभियोगमा समातिएका छैनन्? ती पीबी नरसिंह राव प्रधानमन्त्री थिए कि थिएनन् भारतमा?
अहिले भर्खरै हेर्नु न इमरान खान टाढा कुरा के पहिला थिए होइन, अहिले छन्।
इमरान
इमरान खान जेलमै छन् त।
खान अहिले जेलमै छन्। अनि भनेपछि प्रधानमन्त्रीले गरेका अथवा क्याबिनेटले गरेका निर्णय सबै चाहिँ नीतिगत निर्णय हुन्थ्यो भने त्यहाँ त जेल जाँदैन थियो होला नि त। कि नेपालमा मात्रै हुने अरूतिर नहुने भने आफ्नो ठाउँमा छ।
यो त कुनै एउटा देशलाई बनेको हुँदैन नि यो सिद्धान्त त।
त्यो भनेको मन्त्री प्रधानमन्त्रीहरूले महाराजा महाराजा हुन खोजेको मात्रै हो, हेर्नुहोस्, त्यो भन्न पाइँदैन। र अदालतले पनि यसमा त व्याख्या गरेको छ त। प्रधानमन्त्री अथवा मन्त्री परिषद कार्यकारिणी निकायको उपल्लो निकाय हो, उसले नीतिगत निर्णय गर्न पाउँछ, तर उसले गरेका नीतिगत निर्णयहरू पनि कानुनसम्मत हुनुपर्छ, तर्कसङ्गत हुनुपर्छ र जायज हुनुपर्छ। यदि कानुनसम्मत भएन, जायज भएन, तर्कसङ्गत भएन भने त्यसले कुनै पनि मान्यता पाउँदैन, त्यो बमोजिम कार्य गरेको छैन, सबै बदर हुन्छ भनेर सर्वोच्च अदालतले बोलेको छ, व्याख्या गरेको छ। हेर्नुहोस्,
कानुनसम्मत हुनु पर्यो, तर्कसङ्गत हुनु पर्यो, जायज हुनु पर्यो।
जायज हुनु पर्यो।
यो तिनवटा छ कि छैन होइन?
छैन भने
नीतिगत निर्णय हुनको लागि नीतिगत निर्णय हो कि होइन भन्ने हो भने यो तिनवटा कसीमा के अरे जाँच्नु पर्यो।
चिज जाँच्नै पर्यो। कानुनभन्दा बाहिर गरेको रहेछ भने नीतिगत निर्णय हुँदैन, जायज निर्णय रहेनछ भने हुँदैन, तर्कसङ्गत भएन भने पनि त्यो नीतिगत निर्णय हुन सक्दैन भनेर प्रष्ट व्याख्या गरेको छ।
हो। अब यो तिनटै कुराले हेर्ने हो भने माधव कुमार नेपालले गरेको जुन निर्णय छ यो पतञ्जलीको जग्गा बिक्रीको कहीँ पनि मिल्दैन, कानुन सम्मत पनि छैन, तर्कसम्मत पनि छैन, जायज त झन् छँदै छैन।
मिल्दैन, छैन।
एकै महिनामा बेच्न दिएको छ, कसरी जायज हुन्छ त्यो?
कानुन सम्मत नभएपछि तर्कसङ्गत र जायज हुँदै हुँदैन नि, सकिहाल्यो नि, एउटै कुराले सिद्धिआयो नि त।
हुँदै कानुन सम्मतै छैन भनेपछि सकिहाल्यो कुरा।
कानुन सम्मत नभएपछि यो अपराधै हो। कानुनभन्दा बाहिर गएर क्रिया गर्नु र आम नेपाली जनता र आम राष्ट्रलाई चाहिँ नोक्सान हुने काम गर्नु भनेको अपराध हो।
हो, त्यसो भए तपाईँको कुरा अहिले यस कारणले नै यो कुरा चाहिँ खालि भ्रष्टाचारको विषय मात्र होइन है, भ्रष्टाचार त हो नै भयो नै, सँगैमा देशको कार्यकारी प्रमुखले यो तहको अपराध गर्छ भने यो राज्य विरुद्धको अपराध पनि हो।
भयो नै छ नै, राज्य विरुद्धको अपराध र लिखत सम्बन्धी अपराध पनि हो। जुन ललिता निवास बालुवाटारमा लिखत सम्बन्धी अपराध चलेको छ छैन, अख्तियारले मुद्दा आफ्नै विषय अदालतमा दायर गरेपछि पछिल्लो चरणमा लेखत सम्बन्धी कसुर पनि त्यो जिल्ला अदालतमा विचाराधीन छैन, यसमा लागु हुँदैन।
हो।
एउटै त हो नि प्रकृति, एउटै त हो, इस्यु एउटै त हो।
त्यसो तपाईँको अहिलेको जोरदार माग भनेको माधव कुमार नेपालमाथि राज्य विरुद्धको अपराध र लिखत अपराधको पनि मुद्दा चल्नुपर्छ।
सम्बन्धी को मुद्दा पनि चल्नुपर्छ,
यो स्पष्ट चल्ने आधार देखिन्छ होइन त? प्रष्ट कानुनले नै भन्छ त्यो, कानुनी आधार छ माधव नेपाल विरुद्ध राज्य विरुद्धको अपराध लाग्ने पनि
कानुनले भन्छ। देवानी संहिता अलि दफा मैले बिर्सेँ, छ।
राज्यको सम्पत्ति इनामिना गरेको छ।
राज्यद्रोह, राज्यको जुन छ नि यो भूमिमाथिको आक्रमण पनि राज्यद्रोह हो भनेको छ नि त कानुनले। यो त यो सरकार
यो त सरकारी जग्गा बेचेको भन्ने भइगयो नि प्रश्न, जग्गा त सरकारी होइन अहिले त्यो।
होइन, सिधै यो कम्पनीले उपयोग गर्दैन थियो भने सिधै सरकारी हुने जग्गा व्यक्तिको नाममा गयो, संस्थाको नाममा गयो भने त राज्य विरुद्धको अपराध त भइहाल्यो नि।
होइन नि सर, माधव कुमार नेपाल कतिवटा काण्ड आएको त त्यही बेलाको, त्यही ललिता निवास त्यही बेलाको, त्यही बेला प्रधानमन्त्री हुँदाको, तपाईँहरू धोबी खोला भनेर हिँड्नु भएको छ अर्को फाइल पतञ्जली
सुन्नु न, यहाँ सुन्नु न, म धोबी खोला त यहीँ ल्याइहाल्छु। लु, धोबी खोलामा झन् के गरेको छ भन्नुहुन्छ नि, धोबी खोलामा मोही गर भन्छ, कानुनले खोलामा मोही लाग्दैन भन्छ, खोलामा मोही हुनै सक्दैन भन्छ। यो चाहिँ 2021 सालको नापीमा धोबी खोलो भनेर फिल्डबुक तयार भयो, नक्सामा खोलै बगिराखेको छ। अनि कालान्तरमा त्यो नदीले जग्गा छोडो नदी उकास भयो। नापी साबिक नापीमा त खोलो छ, नक्सा पनि खोलै छ, त्यो जग्गा नदी उकास भएको जग्गा 2044 साल 8 महिना 23 गते मालपोत कार्यालय दिल्ली बजारले यो जग्गा नेपाल सरकारको नाममा दर्ता हुने, तत्कालीन श्री 5 को सरकारमा दर्ता भनेर दर्ता श्रेष्ठ तयार गरौँ, सरकारको नाममा श्रेष्ठ तयार गरौँ। सुन्नुहोस् है, यो दर्ता श्रेष्ठ कायम गरिसकेपछि 2067 साल 8 महिना 14 गते यो जग्गामा कृष्णबहादुर थापा समेतलाई मोही कायम गर्नु भनेर निर्णय गरे क्याबिनेटले। जबकि मोही सम्बन्धी तेरो मेरोमा जिल्ला अदालतले पनि मुद्दा हेर्न पाउँदैन, अदालतले मुद्दै हेर्न पाउँदैन। भूमि सम्बन्धी ऐन 2021 को दफा 31 कले यो मोही तेरो मेरोमा हेर्ने अधिकार भूमि सुधार अधिकारीले तोकिदिएको छ, क्याबिनेटले हेर्न पाउँदैन। अनि आफूलाई नभएको अधिकार प्रयोग गरेर यहाँ चाहिँ मोही कायम गर भनेर क्याबिनेटले बोल्नै पाउँदैन, तर बोले यो पनि अपराध हो। यो जग्गा हामीले फिर्ता ल्याइसक्यौँ,
ल्याइसक्नुभयो होइन?
सरकारको नाममा फिर्ता आइसक्यो, अख्तियारमा हामीले मुद्दा हालेका छौँ, यसमा नि अनुसन्धान हुनुपर्छ, अख्तियारले चाहिँ अलि सिरियसली हेरोस् भन्ने हाम्रो आग्रह हो। होइन भने हामी फेरि अर्को अदालतमा गएर यो चाहिँ फेरि अख्तियारलाई
भने यो धोबी खोलामा पनि यसै गरी व्यक्तिलाई गएको थियो जग्गा, माधव नेपालकै पालामा गयो यो पनि सबै।
गयो त। यो 44 जम्मा 36 रोपनी 12 आना 3 पैसा जग्गा मध्ये 8 रोपनी 3 आना जग्गामा चाहिँ कृष्णबहादुर थापा समेतलाई मोही कायम गर्नु र अरू जग्गा बाँकी नेपाल सरकारको नाममा कायम गर्नु भन्ने निर्णय गरे। अनि मालपोतले निर्णय गर्यो, तपाईँहरूलाई सबै नेपाली जनतालाई थाहा छ त्यतिखेर के गिरी हुनुहुन्थ्यो मालपोत अधिकृत, यही निर्णय बमोजिम मोही कायम गर्दाखेरि कालो मोसो दलेको थियो नि एकपल्ट जिल्ला, यही कुरा हो यो।
ए हो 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 हो, यही कुरा हो यो।
के गिरी नाम बिर्सेँ मैले, उहाँले यही क्याबिनेट माधव कुमार नेपालको निर्णय कार्यान्वयन गर्दाखेरि स्थानीय जनताहरूले त्यहाँ एक पूर्व वडा अध्यक्ष कि वडा अध्यक्ष पनि हुनुहुन्थ्यो होला, त्यो उसमा गर्ने मुद्दा पनि उहाँलाई लागे जस्तो लाग्छ।
बिर्स्यो। जस एकचोटि चाहिँ कालो मोसो दलित कुरा थियो।
यो जग्गामा मोही कायम गर्दाखेरि उहाँलाई कालो मोसो दलिएको थियो, यो त धेरैलाई थाहा छ यो। अनि यो जग्गा अहिले हामीले अभियानले नै नेपाल सरकारको नाममा ल्याइसक्यौँ, आइसक्यो, दर्ता पनि भइसक्यो। सर्वोच्च अदालतमा मुद्दा जाँदाखेरि यो सरकारी नै जग्गा हो, यसरी व्यक्तिलाई दिन पाइँदैन भनेर बोली पनि सक्यो। हेर्नुहोस्, अब उहाँलाई यो यसमा चाहिँ भ्रष्टाचारमा कारबाही अहिले अख्तियारले चलाएको छैन, यो पनि चलोस् भन्ने कुरा हो। अब थोरै समय हुनुभयो र माधव कुमार नेपालको मैले के भन्छु यहाँ हेर्दाखेरि के अमात्य सुशील कुमार अमात्य कि को हुनुहुन्थ्यो एमालेबाट, उहाँ चाहिँ यो सांसदमा हुनुहुन्थ्यो क्या अरे समानुपातिक तर्फको, उहाँलाई राजीनामा दिएर गर्न लगाएर उहाँलाई विदेशतिर कतातिर राजदूत बनाइयो कि होइन हो, त्यही जस्तो लाग्छ है मलाई।
ओहो ओहो हो ओहो, एकदम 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 एकदम।
अनि उहाँ त्यतिखेर के हुनुभयो भन्दाखेरि
सांसद राजीनामा दिएर अर्कालाई सांसद संविधान सभाका सदस्य बनाइयो, मनोनित गरेर दुई ठाउँबाट चुनाव हारेका थिए।
सभासद संविधान सभा थियो त्यतिखेर, हारेका जनताले उनलाई रिजेक्ट गरेका व्यक्ति हुन् कि होइन हो? जनताले रिजेक्ट गरेको व्यक्तिलाई मौजुदा सदस्यलाई राजीनामा दिन लगाएर सुशील कुमार के अमात्य जस्तो लाग्छ है मलाई, मानवाधिकारवादी जस्तो लाग्छ मलाई होइन,
आमात्य एक जे हो जे हो जे उहाँलाई राजीनामा दिन लगाएर
राजीनामा दिन लगाएर उहाँलाई राजदूत बनाइयो, त्यो रिक्त पदमा उहाँलाई चाहिँ मनोनित गरियो एमालेबाट, एमालेकै कोटा थियो। अनि उहाँ प्रधानमन्त्री हुनुभयो। एक त मैले के भन्न खोजेको यहाँ भन्दाखेरि जनताबाट उहाँ चाहिँ रिजेक्टेड व्यक्ति, पछि गएर चोर बाटो भएर चाहिँ उहाँ प्रधानमन्त्री हुनु कि होइन हो त?
चोर बाटोबाट प्रधानमन्त्री बन्नुभयो। भन्ने बित्तिकै सब जग्गा जग्गातिर आँखा
अनि चोर बाटो भएर उहाँले गरेको काम चोरै चोर एउटा मात्रै हो र, अनि झुकिए भुलिए झुकिए भन्न पाइन्छ बाबा, भुलियो सरकारी अखोल
कसरी भुलियो? उहाँकै निर्देशन बमोजिम सबै भएको छ, यति पनि थाहा छैन उहाँलाई प्रधानमन्त्री भएर गर्न हुँदैन भन्ने कुरा।
निर्देश अरूले हुँदैन भन्दाखेरि त्यसलाई कारवाही गर्ने, त्यसलाई स्पष्टीकरण गर्ने सोध्ने, अनि भुलियो भन्ने, अनि खोलामा मोही लाग्छ, बाटोमा ललिता निवास बाटो र राजकुलामा मोही कायम गर्ने भनेको छ। मोही सम्बन्धी विवाद जब कि क्याबिनेटले हेर्नै पाउँदैन, मिल्दै मिल्दैन, भूमि सुधार अधिकारीले अदालतले पनि मिल्दैन, सर्वोच्च अदालत फुल बेन्चबाट बनाएको छ। मोही तेरो मेरो सम्बन्धमा जिल्ला अदालतले हेर्ने अधिकार छैन भनेर बोलेको छ, यहीँ मसँग नजिरै छ। अनि क्याबिनेटले चाहिँ गर भन्ने, ललिता निवासमा नि त जग्गामा पनि त प्रति जग्गामा ड्राइभर भाइचालाई चाहिँ मोही कायम गर भनेर गरेको निर्णय हो। भूमि सुधार कार्यालय काठमाडौँले लत्याइदियो, गर्दिनँ भनिदियो, निर्णय गरेको छ, तेरो निर्णयअनुसार म मोही कायम गर्दिनँ हुँदैन भनिसकेपछि अनि मालपोत कार्यालय लगेर गरायो। यो निजी नियोजित हो कि होइन? झुकिन्छ यसरी। अनि यसमा पनि त पतञ्जलीमा पनि त केशरबहादुर बानियाले त मिल्दैन यो त गलत भयो भन्दा भन्दै उसलाई कारवाही गरेर गरेको छ भनेदेखि कत्रो ग्रान्ड डिजाइन छ भन्ने कुरो त आफै निस्केन, आफै बुझ्ने होइन।
चोर बाटोबाट प्रधानमन्त्री भएका माधव नेपालले चोर काम मात्रै गरेछन्, सबै कामै चोर काम गरेछन् होइन?
गरे यो एउटा मात्रै होइन, हेर्नुहोस् पटक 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 यो धोबी खोलाको 2067 साल 8/14 को, यही पतञ्जलीको 12/6 को 66 12/6 को, अनि ललिता निवासको 66 12/29, 66 1/31, 66 67 1/31,
त्यो बेला भन्न सकियो होइन? पटक पटक गरेका छन्, पटक पटक चोर काम गरेका छन्। भनेको उनी चाहिँ पुरै भूमाफियाहरूको कब्जामा रहेछन् त्यतिखेर होइन भन्ने देखियो नि त।
यी
माधव नेपालले मात्र गरे होइन नि त, त्यसलाई त एउटा ग्याङ थियो होला नि त सर त्यहाँनिर, त्यो कुरालाई प्रभावित पार्ने गिरोह क्या, गिरोह
यो भूमाफियाको चङ्गुल मात्रै होइन, भू योजनामा नि आफै नै प्रतिबद्ध, आफै नै संलग्न भयो नि, चुक्लो मात्रै भएको यो मतियार हो नि त, मतियार हो नि त।
चङ्गुल। उनी आफू त्यसको एउटा मतियार भए, संरक्षक भए, संरक्षक बने।
खोलामा मैला कुनै पनि एउटा गाई गोठालालाई गएर सोध्नुहोस्, अहिले भेडा गोठालालाई सोध्नुहोस्, ए खोलामा मै लाग्छ लाग्दैन लाग्दैन भन्छ क्या, भन्छै भन्दैन। राजकुलामा मै हुन्छ कि हुँदैन? के धान रोप्नुहुन्छ तपाईँ त्यहाँ? केरा रोप्नुहुन्छ? आलु रोप्नुहुन्छ? खोलामा के रोप्नुहुन्छ? राजकुलामा के रोप्नुहुन्छ?
खोलामा पानी रोप्ने हो नि हजुर, पानी आउँछ बाढी आउँछ, त्यति हो।
ललिता निवासमा ललिता निवास बालुवाटारको जग्गामा बाटोमा मोही कायम गर्ने भनेको छ। बाटोमा मोही हुन्छ प्रभु?
यस्ता यस्ता काम गरेर बसेछन् होइन।
अब हेर्नुहोस् अर्को होइन, आपराधिक र देशद्रोही काम हो।
लले पतञ्जली हेर्नुहोस् त जात्रा।
अर्को कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि 2053 साल महिना मलाई अहिले आएन, भूमि सम्बन्धी ऐनको चौथो संशोधन भएको छ। त्यतिखेर मनमोहन सरकारमा चौथो संशोधनले के भने द्वैध स्वामित्व, मै र तलसिङको स्वामित्व अन्त्य गरेको हो नि। अन्त्य गर्दाखेरि यी माधव कुमार नेपाल के थिए? उपप्रधान तथा परराष्ट्र मन्त्री हो नि, हो।
हो हो हो।
अब 2053 सालमा भएको भूमि सम्बन्धी ऐनको चौथो संशोधनले अब कुनै पनि जग्गामा मोही नलाग्ने भन्ने त्यो सरकारी विधेयक थियो। ड्राफ्ट उनैले गरे, उनैको क्याबिनेटले पास गरेर संसदबाट पारित भएको ऐन। 53 सालपछि कुनै पनि जग्गामा भूमि सम्बन्धी ऐन 2021 को दफा 25(2) जस्तो लाग्छ मलाई, अब कुनै पनि 25 25 हो, 2 जस्तो, 2 या 3 कुन हो, अब उपरान्त कुनै पनि जग्गामा मोही कायम हुने छैन भनेको छ। पहिले पहिले भएका मोहीहरूको नामछारी गर्ने कुरामा चाहिँ आफ्नो ठाउँमा हो, मोही सम्बन्धी तेरो मेरो मुद्दामा पहिलेदेखि चलिआएका छ नि आफ्नो ठाउँमा हो, तर अरू जग्गामा मोही लाग्दैन भनेर प्रस्ताव लाने भनेका यिनी माधव कुमार नेपाल हुन्
पहिला आफैले।
आफैले 53 सालमा। अनि 67 सालमा गएर खोलामा मोही कायम गर्ने भन्ने कस्ता मान्छे हुन् यी? राज्यद्रोही हुन् कि होइनन्? कानुन आफै बनाउने आफै नमान्ने। 67 8 14 धोबी खोलामा मोही कायम गर्ने भन्ने निर्णय गरे। 67 8 66 12 29 प्रति जग्गामा मोही कायम गर्ने भने यिनले आफैले बनाएको काम कानुन आफैले लत्याए गलत्याए भने यी अब यी चाहिँ कस्ता मान्छे हुन्?
हो, त्यसो भए
चोरबाट गएर चोरै काम गरेको त देखियो नि, यो त देखियो नि भो।
तथ्यले बोल्यो, तथ्यले बोल्यो।
अनि जान्दिनँ आफै मन्त्री परिषदको सदस्य उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएको बेलामा भूमि सम्बन्धी ऐन 2053 को चौथो संशोधनको सरकारी विधेयक क्याबिनेटबाट निर्णय गरेर लाँदाखेरि त आफै छन् नि, पास गर्दा पनि उनी सांसद पनि थिए नि त। अनि त्यही ऐनको बरखिलाफ हुने गरी 67 सालमा गएर आफू प्रधानमन्त्री भएको बेला खोलामा मोही कायम गराउने व्यक्ति के भन्ने त? एउटा मात्रै होइन बाबा, यी तिनवटा त देखिएको, अरू कति निस्किन बाँकी पनि होलान्, आउन बाँकी पनि होलान्।
अझ आउन बाँकी नै होला।
ललिता निवास आयो, धोबी खोला आयो, अनि अहिले पतञ्जली आयो प्रकरण। अब यिनीबाट देशको लागि सधैँ काम हुन्छ भन्ने त देखिएन नि त। अनि यिनले गरेका कानुन विपरीत कामलाई मुद्दा चलाउँदा अहिले यहाँ प्रतिशोधको कुराहरू आउँछन्, अन्यायका कुरा आउँछन्। कानुन बमोजिम काम गर्दा प्रतिशोध हुन्छ भने
होस् न त त्यस्तो प्रतिशोध त। कानुन बमोजिम काम गर्दा भ्रष्टाचारीलाई जेल हाल्दा भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि प्रतिशोध हुन्छ भने त त्यस्तो प्रतिशोध त खोजेको छ त हजुर यो देशले।
अनि के होइन होइन, तपाईँलाई चाहिँ त्यही कानुन लाग्ने, अनि त्यही कानुन चाहिँ उनीहरूलाई प्रयोग कसैले प्रयोग गर्दा प्रतिशोध हुन्छ भने यो त के हुन्छ, ढुङ्गे युग होइन।
अहिले त ठ्याक्कै क्या प्रतिशोध भनिदिने क्या, आफ्नो प्रतिकूल भयो कि प्रतिशोध? प्रतिकूल र प्रतिशोध त फरक कुरा हो नि।
यो
यो निर्णय माधव नेपालको प्रतिकूल होला, प्रतिशोध त होइन नि हजुर।
होइन होइन, उहाँको प्रतिकूल, उहाँले के अरे कानुन प्रतिकूल काम गरेपछि त उहाँलाई चलाएको काम कसरी त्यो त स्वीकार्नुपर्छ, जिम्मा लिनुपर्छ नि त तपाईँले गरेको काम त, कि होइन?
पक्का लिनुपर्छ।
जिम्मा लिनुपर्छ पर्दैन?
हिजो केशरबहादुर बानियालाई कारवाही गर्दाखेरि के लागेको थियो दिमागमा?
ओ यो किशोरबहादुर बानियाले त्यो मलाई गरेको नि अपराध हो, यो यसको के अरे क्षतिपूर्ति पाऊँ भनेर हाल्नुपर्छ अझ मुद्दा, यो पनि लाग्छ मुद्दा।
बोल्नु पर्यो नि केशरबहादुर बानिया पनि आएर त्यो बेला के के भनेको थिए माधव नेपालले? केशरबहादुरले पनि बयान त दिया होला नि त्यहाँनिर।
अनि होला केशरबहादुरको बयान पनि होला, हेर्नु छ, तर यिनको लागि चाहिँ मलाई प्रतिशोध चाहँदैछन्। यो चाहिँ प्रतिशोध हो नि त, उनले गरेको चाहिँ प्रतिशोध हो क्या यो चाहिँ। केशरबहादुर बानियालाई काम नगरे बापत प्रतिशोध चाहिँ त्यतिखेर माधव नेपालको निर्देशन भएको छ, भएको।
माधव नेपालले साँधेको थिए। मन्त्री परिषदले निर्णय गर्यो पतञ्जलीको जग्गा व्यक्तिमा त्यो काठमाडौँ होम्सलाई दिनलाई। त्यो निर्णय केशरबहादुर बानिया तत्कालीन डिजी मानेनन्।
डिजीले नगर्दा कानुन विपरीत छ भनेर मानेनन्,
नमान्ने बित्तिकै उनलाई स्पष्टीकरण सोधेर कानुन विपरीत छ भनेर मानेनन्। उनले त्यत्तिकै नमानेको होइन, त्यो नमाने बापत माधव कुमार नेपालले उनलाई स्पष्टीकरण सोधेर पदबाट हटाएर जितबहादुर थापालाई लिएर आएर ल्याएकै दिन कार्यान्वयन गराए।
होइन, त्यो चाहिँ प्रतिशोध हो, त्यो चाहिँ प्रतिशोध हो, प्रतिशोध चाहिँ त्यो ए उनले गरेका काम चाहिँ सबै तत्त कानुन विपरीत गरेका काम चाहिँ राम्रा, अनि उनले गरेका नराम्रा कामलाई चाहिँ कानुन बमोजिम गर्दाखेरि प्रतिशोध भन्ने यो बिल्कुल अराजकता हो यो।
त्यो प्रतिशोध चाहिँ माधव नेपालले गरेका थिए होइन?
उहाँको भनाइ नै अराजकता, उहाँको भनाइमा नै अराजकता छ।
के भने अहिले मलाई सिद्ध्याउनको लागि केपी ओलीले षड्यन्त्र गरेको, मलाई सिद्ध्याउनको लागि सरकार लाएको, केपी ओली लाएको, यो छ अहिले माधव सरको कुरा।
उनले भने, माधव कुमार नेपालले त भनेको छ, ठिक छ है, तर हामी आम जनताले बुझ्ने कुरो के हो भन्दाखेरि यो प्रतिशोधपूर्ण छैन। बरु उनले गरेका क्रिया प्रतिशोधपूर्ण छन्, आपराधिक जन्य क्रियाहरू हुन्, कानुन बमोजिम नै आपराधिकजन्य, कानुनले नै नामाकरण अपराधजन्य छन् कानुनको दृष्टिकोणबाटै।
उनले चाहिँ गरेका।
तर उनले गरेका कामहरूको चाहिँ गलत कामहरूलाई चाहिँ अहिले कानुन बमोजिम कारवाही गर्दा यो चाहिँ प्रतिशोध बिल्कुल हुँदैन, होइन र हुन सक्दैन। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि अरू अरू क्रियाहरूको पनि त अनुसन्धान भएर चाहिँ दायरामा चाहिँ आउनुपर्छ है। अनुसन्धानै नहुनु चाहिँ त्यसमा चाहिँ प्रतिशोधको नामाकरण हुन सक्लान्, तर अहिले जुन अभियोजन गरेको छ यसमा चाहिँ प्रतिशोधको गन्ध 0 0 कति शून्यभन्दा नि तल भनौँ न ल, 0% पनि प्रतिशोध चाहिँ आउँदैन। हेर्नुहोस्,
अनि फेरि सरकारसँग किन कुरा गरेको? अख्तियारले मुद्दा दर्ता गरेको छ, केपी ओलीमाथि धारे हात लगाइरहेछन् माधव नेपाल टाउको बनाउँदै, के हो कुरा यो?
यो राजनीति हो। केपी ओली त के अरे अख्तियारका त केही पनि होइन नि त, ऊ त प्रधानमन्त्री है। देशको प्रधानमन्त्रीले भन्दैमा अख्तियारले गर्ने र नभन्दै अख्तियारले नगर्ने पनि त होइन होला नि त।
अब हो नै रहेछ भने नि भन्न त मिल्दैन नि त हजुर। कहाँ अब अख्तियार भनेको स्वतन्त्र निष्पक्ष सक्षम संवैधानिक अङ्ग हो नि भने
होइन, कुनै पनि एङ्गलबाट मिल्दैन। हेर्नुहोस् त, प्रधानमन्त्रीले गरेको भन्ने कुराहरू मिल्दैन।
प्रतिशोध साधेको छ केपी ओलीले भन्ने निर्णय।
अब गरेको यो, अब अहिले त भएको कुरो के हो भनेदेखि अभियोजन लाउने काम न हो यो, मुद्दा न गयो अहिले। अब मुद्दा गयो, अब के हुन्छ भने विशेष अदालतले प्रमाण बुझेर फैसला गर्न त बाँकी नै छ नि त, बाँकी नै छ नि त।
सांसद पद त निलम्बन भयो माधव नेपालको। हो, अब यहाँ चर्खेल अझ बाँकी नै छ किन के हुन्छ?
अझ चलखेल त अहिले सुन्नुहोस्, यही अवस्था, यही ललिता निवासमा विजय गजराले त मुद्दा लगाएको थियो नि, मुद्दै नचल्ने निर्णय गर्यो नि। यही तरिका हो भने यो सबै ड्रामा हुन्छ, अदालतमा ड्रामै हुन्छ। हेर्नुहोस् यो अहिलेसम्मको इतिहासमा यति निष्कृष्ट र तल्लो स्तरमा गएको अहिले अदालतको हालत हेर्नुहोस् त, यति त मैले देखेको थिइनँ। हेर्नुहोस्, न्यायाधीश संविधान मान्दैनन्, न्यायाधीश कानुन मान्दैनन्। बाहिर बाहिर के हुन्छ भने न्यायाधीशलाई घुस खुवाउन कागज हुन्छ, करारनामा हुन्छ, त्यही अनुसार फैसला गर्छन् न्यायाधीशहरू। हामीसँग उही छ प्रमाण, मसँग बोकेर आएको छु। यो सर्दुमा त करारै छ नि, कल्याण श्रेष्ठले गरेको फैसला गलत छ भनेर सर्वोच्च अदालतले बोल्यो। 79 सालमा चाहिँ फैसला भएको छ त, तैँले गलत निर्णय गरिस् भनेको छ। अनि यो अदालतमा पनि अहिले माफिया हाबी भएको छ, सरकारमा नि माफिया आएको छ, देश नै अहिले माफिया तन्त्र छ क्या। लगभग लगभग देश फेलियर हो, हेर्नुहोस्, फेलियर नै हो। धेरै दृष्टान्त छन्, हामी राख्दैछौँ, अब केही दिनमा हामी गर्दैछौँ। जस्तो ललिता निवासको जग्गा सरकारको नाममा कायम नगर्नु भने सर्वोच्च अदालतले आदेश गरिदियो, देश फेलियर होइन यो। अदालत भनेको चाहिँ जनताको अन्तिम आस्थाको केन्द्र हो, हुनुपर्छ। र विश्वास, अदालतको शक्ति भनेकै जनताको विश्वास हो, होइन र?
पक्कै पक्कै पक्कै।
अब अदालतले नै मनपरी गर्छ भनेदेखि अब गलत प्रवृत्ति सच्याउने ठाउँ छैन, त्यसको प्रतिकार चाहिँ कहाँबाट हुन्छ? जनविद्रोहबाट हुन्छ। जनविद्रोह भने के हुन्छ? त्यस कारणले सुशासनको अन्तिम निकाय, सुशासनको प्रतीक भनेको न्यायालय हो नि, न्यायाधीशहरू हुन् नि। गति छोडे हेर्नुहोस्, अहिले सर्वोच्च अदालतबाट के व्याख्या भएको छ सुनाइदिउँ तपाईँलाई म। धारा 116, नेपालको संविधानको धारा 116 मा गुठी रकम बाहेक जुनसुकै करका रकम पनि सरकारी कोषमा जम्मा गर्नुपर्छ है, सङ्घीय सञ्चित कोषमा जम्मा गरेर मात्रै खर्च गर्न पाइन्छ भन्छ नि। क्याबिनेटले निर्णय गरेर यो नेपाल पर्वतारोहण सङ्घलाई चाहिँ 33वटा हिमालको चाहिँ दस्तुर उठाएर खा भनिदिएर दिएको छ। त्यो संविधान विपरीत भयो भन्दाखेरि पटक पटक दुई तीनचोटि भइसक्यो, सर्वोच्च अदालतले संविधान सम्मतै छ भन्छ। अनि यस्तै न्यायाधीशहरूलाई हामीले नमस्ते गरेर यस्तै मानेर हुन्छ खोइ देश? कानुन नमानेको एउटै नजिर र सिद्धान्तहरू मान्दैनन्। विश्वम्बर श्रेष्ठ र अनिल कुमार सिंहले सम्मानित अदालत फुल बेन्चको नजिरहरू मानेको छैन। त्यसमा के भनेको छ? जिल्ला अदालतलाई मोही सम्बन्धी तेरो मेरो मुद्दा हेर्न पाउँदैनस् भनेर फुल बेन्चबाट पूर्ण इजलासबाट सिद्धान्त प्रतिपादन भइरहँदा पनि जिल्ला अदालतले मोही कायम गरेको कुरा सदर गर्दै 8 पनि 3 के 4 पनि 3 8 8 आना जग्गा थियो, त्यहाँ त पैसा थियो प्रशस्त, पैसा पाए। पैसा अहिले त न्याय भने त पैसामा छ, देश यो स्थितिमा छ। र यो पतञ्जलीको मुद्दामा जुन अख्तियारले जे गर्यो, अरूले गरेको होइन, अख्तियारले गरे हो। अख्तियारले जे गर्यो कानुनको परिपालना गरेको छ,
पक्कै अख्तियारले गरेको कानुन बमोजिम छ यो, होइन त?
कानुन बमोजिम छ।
प्रश्न छ।
अहिलेसम्म चाहिँ जुन मन्त्री प्रधानमन्त्रीहरूलाई मुद्दा नचलाउने भनेर जुन बसहरू चलिरहेको थियो, आँट गरेर आफ्नो कर्तव्य र दायित्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पालना गरेको छ। बधाईको पात्र छ, धन्यवाद हो मेरो तर्फबाट।
अब हामी अदालततिरै हेर्नु पर्यो, अदालतमा चनाखो भएर हेर्नु पर्यो।
अदालततिर हेर्नु पर्यो र समग्र जनतालाई के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरू चुप्प लागेर बस्नुहुन्छ र यो ललिता निवासै प्रकरण जस्तो भयो भनेदेखि यो सबै प्रोपेगन्डा मात्रै हुन्छ। न्यायालयमा अहिले सही तरिकाले न्याय पाउने ठाउँ देखिएन, रहेन,
त्यसो भए तपाईँले भनेको कानुन सम्मत जाने हो र अदालतले पनि कानुन टेकेर फैसला गर्ने हो भने माधव कुमार नेपाल किन्तु परन्तु यी बट कहीँबाट पनि उम्किन सक्ने अलिकति पनि गुन्जाइस छैन।
छैन, छैन
उनी दोषी ठहर हुने नै हो, उनी जेल जाने नै हो, होइन त?
हो, हुनैपर्छ। यो हुँदैन भने विधिको शासन भन्नु त्यो नाम मात्रैको हो।
माधव नेपाल जेल जाने कन्फर्म छ,
100%
स्योर।
स्योर। यो क्रियाले त्यो देखाउँछ, क्रियाले देखाउँछ।
उम्किने ठाउँ कतै देखिँदैन, प्रष्ट देखिन्छ होइन त? छर्लङ्ग छ नि घाम जतिकै।
अब यो मुद्दा धोबी खोलो मुद्दा पनि हामीले हालिरहेछौँ, अख्तियारले नगर्ने हो भनेदेखि केही दिनभित्रमा हामी रिट जाँदैछौँ। अब हामी रिट तयार गरिसकेका छौँ। यस होइन, हाम्रो त के छ भन्दाखेरि हामी कुनै पनि व्यक्तिको विरोधी होइनौँ, तर कुनै पनि व्यक्तिले जोसुकै तपाईँले होस् मैले होस् जसले गरिन्छ भने त्यसलाई कानुनको दायरामा आउनै पर्छ।
तपाईँहरू पनि छोड्ने पक्षमा हुनुहुन्न। जे होस् तपाईँको कुरा अनुसार अहिले माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा, देशद्रोहको मुद्दा र लिखत सम्बन्धी अपराध, यति यति तिनवटा मुद्दा चल्नु पर्यो पतञ्जलीकै केसमा मात्रै पनि।
लेखत सम्बन्धी अपराध चल्नुपर्छ, चल्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, सरलाई धेरै धेरै धन्यवाद। Thank you so much, धन्यवाद, Thank you.
ल जय होस्, ल फेरि भेटौँला सर।